नमस्कार। आज म कक्षा 9 को परिवर्तित पाठ्यक्रम अनुसार पाठ 2 मा स्वाद शीर्षकको एउटा कथा रहेको छ। यस कथाका कथाकार ध्रुवचन्द्र गौतम हुनुहुन्छ र यो हाम्रो विगतभन्दा परिवर्तित पाठ्यक्रममा राखिएको एउटा कथा हो र पहिलाको भन्दा अहिलेको नेपाली कक्षा 9 को किताब फरक छ, यहाँहरू सबैलाई थाहा छ। त्यसैको अहिले भर्खरै बजारमा आएको यस किताबका विभिन्न पाठहरूमध्ये पाठ 2 मा स्वाद शीर्षकको कथा रहेको छ। यस कथाका लेखक ध्रुवचन्द्र गौतम हुनुहुन्छ। ध्रुवचन्द्र गौतम सामाजिक विषयवस्तुहरूलाई कलात्मक र नयाँ तरिकाले समाजमा रहेका यथार्थ घटनाहरूलाई आफ्ना कथाहरूमा उतार्न सिपालु हुनुहुन्छ र उहाँले थुप्रै उपन्यासहरू, कथा र निबन्धहरू पनि लेख्नुभएको छ। र यिनै ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद शीर्षकको कथा आजको कक्षामा म प्रस्तुत गर्न गइरहेको छु। यो कथा एउटा समाजमा घट्ने यथार्थ अथवा यो समाजमा हुने कुराहरूलाई लिएर एउटा सानो परिवारको आवश्यकता, आम्दानी, उनीहरूको इच्छा र आफ्नो आम्दानी अनुसार उनीहरूले आफ्नो इच्छा र आवश्यकताहरूलाई कसरी व्यवस्थित गरेका छन् भन्ने कुरामा आधारित छ। र यो कथामा चाहिँ सामाजिक कथा अन्तर्गत पर्छ र हामीले विभिन्न किसिमका लोककथा, पौराणिक कथाहरू, ऐतिहासिक कथाहरू पढ्ने गर्छौँ र त्यो मध्ये यो कथालाई चाहिँ हामी सामाजिक कथाको रूपमा लिन सकिन्छ। र यहाँ चाहिँ एउटा यसका मुख्य पात्रहरूमा एउटा कारिन्दा रहेको छ र कारिन्दा, उसकी श्रीमती र छोरो प्रसङ्गमा मुख्य गरी यिनै तीनजना पात्रहरूको कुरो आएको छ भने यस कथाको मुख्य पात्रको रूपमा एउटा सामान्य अड्डाको कारिन्दालाई नै लिन सकिन्छ। यस कथाले स्वाद भन्ने बित्तिकै कुनै पनि कुरा खाँदाखेरि हामीले महसुस गर्ने अनुभूति, त्यसको तितो, पिरो, मिठो, नमिठो आदि जस्ता जनाउने शब्द नै स्वाद हो र यिनीहरूले अब के को स्वादसँग सम्बन्धित छ भन्ने कुरा हामी कथा पढ्दै जाँदाखेरि बुझ्नेछौँ। र यहाँ चाहिँ एउटा सामान्य कर्मचारीले आफ्नो दैनिकीहरू, आफ्ना दैनिक आवश्यकताहरू, आफ्नो घर व्यवहारहरू चलाउन कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरा पनि यस कथाभित्र छ। यो कथाको परिवेश र यहाँ प्रस्तुत गरिएका शब्दहरू, यहाँ प्रस्तुत गरिएका पैसाका रकमका कुराहरू आदिले गर्दाखेरि यो अलि धेरै पहिल्यैको अथवा अलि धेरै पहिला लेखिएको कथा हो भनेर हामीले यसलाई अनुमान पनि लगाउन सक्छौँ। र अब हामी कथाको सस्वर वाचनतिर प्रवेश गर्नेछौँ। साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी चाहिँ त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैनथ्यो। उसकी स्वास्नी भन्थे, देशमा यतिका गरिबहरू बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईँलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त? आफै आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त? म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ। भन्नुको मतलब यहाँ उसले सुरुमा चाहिँ अभावका कारण एउटा साबुनसम्म पनि किन्न नसक्ने अभाव थियो र त्यस साबुन किन्न नसकेर चाहिँ श्रीमान अथवा जुन यो कथाको मुख्य पात्र कारिन्दा हो, उसले चाहिँ साबुन बिना ननुहाएको कुराहरूको प्रसङ्गबाट सुरु भएको छ। र उसले यो भन्दै गर्दाखेरि गरिब भइयो भन्दैमा सधैँ गरिबीलाई नै लिएर बस्ने होइन, हामीले गरिबीलाई घृणा गरेर गरिबी हटाउने सोच पनि राख्नुपर्छ भन्ने खालको आशय उसले यहाँ व्यक्त गरेको छ। अब अर्कोमा हेरौँ। आज बिहानै पनि यस्तो कुरा तिनीहरू बीच भएको थियो भनेको यो कुरा चाहिँ उनीहरू दुईजनाको लोग्ने स्वास्नीको बिचमा भएको कुराहरूमाथि छ। आज बिहानै पनि यस्तो कुरा तिनीहरूका बीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए।
लोग्नी चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डा भनेको कार्यालय, काम गर्ने ठाउँ। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कारिन्दा भनेको लेखापाल, लेखीपढी काम गर्ने लेखनदास, लेखापाल भने लेखनदास, जसले चाहिँ लेखिदिने अनि बेहोराहरू लेख्ने, निवेदनहरू लेख्ने आदि आदि काम चाहिँ ग्राहकहरूको काम गरिदिने खालको काम हुन्छ। ऊ एउटा साधारण कारिन्दा थियो। कयौँ वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। भनेको उसको काम साधारण थियो, एउटा लेखनदासको काम नै भए पनि उसले पाएकोमा उसलाई गर्व थियो। बढुवा केही नभए पनि आजीवन यो एउटा काम थियो, तर पनि उसलाई त्यही काममा पनि आफ्नो काममा गर्व थियो, किनकि ऊ जस्तै धेरै मान्छेहरू चाहिँ काम नपाएर फाल्टु भन्नुको मतलब त्यत्तिकै केही काम नगरिकन बेरोजगार भएर पनि बस्न बाध्य थिए। त्यसकारण उसलाई त्यही काम पनि ठुलै लागेको थियो भन्ने प्रसङ्ग यहाँ छ। आज तलब पाउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब पाउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। व्यग्रता भनेको ठुलो प्रतीक्षा, कहिले आउला भन्ने खालको एउटा उकुस मुकुस व्याकुलताको अवस्था हो। व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकामा गर्व हुन्थ्यो। कसम भोलि नुहाउँछु ल, बिहानको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर कुद्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठाभित्र पसी। ऊ धेरै पढे लेखेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्, उसको दोष थियो त यसमा। 5:30 बजेतिर लोग्नी आयो। प्रसन्न भएर आउन साथ भन्यो, मैले हिसाब गर्याभन्दा बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपियाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्न हिँडी। अघि नै ठिक्क परेर बस्नु पर्दैन? लोग्नी झर्को मान्दै झर्कियो। 5 मिनटमा ठिक पर्छु, के गर्नु छ र अब? गाजल लाइसक्या छ, कपाल आधा कोरिसक्या छ, स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्नी घडी हेर्न थाल्यो। आधा घण्टापछि छोरा समेत तिनीहरू निस्के। दुवैको हातमा एकवटा झोला थियो, जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अप्परझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नीले सोध्यो। छ, अझै 2-4 दिनलाई। निकै फारो भयो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? अँ पुग्छ, 2-4 दिनपछि किन्नुपर्छ नि किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई चामललाई चाहिने जति रुपियाँ छुट्याइदिएको छ। लोग्नी सन्तुष्ट भएर हिँड्न थाल्यो। आउन साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो, ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चितता। सबभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देख्यो, लोग्नी पड्क्यो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने? मान्छेको मगज तात्दैन कि? जिस्क्याए कि तिमीले मलाई? उसले भन्यो बम्केरै। बम्केरै भनेको रिसाएर। भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको स्याङ्गी झिकी। त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिई र तिनीहरू जति कागतमा लेखिएको थियो। त्यति मात्र किन्न थाले। अरू केही त बाँकी छैन किन्न? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पर्खनुस् हेरौँ छुटपुट छ कि? लोग्नी डराउन थाल्यो, कुनै झिकी पो हाल्छ कि छुटपुट कुरो। झिकी पनि हाली, लिस्टमा नभए पनि मेरो चुरा लाउनु थियो, भइगयो भोलि लाउँला। त्यसपछि माल पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरोलाई डोर्याउँदै। छोरो थियो 4 पुगेर 5 लागेको, अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्नता प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्न बुबाको विचारमा ऊ आफ्नी आमाभन्दा कम थिएन। फरक यति हो कि छोराको फरमाइस पुरा चाहिँ उस्तो हुन्नथ्यो। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिले किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे। साथै हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेर महँगीको चित्कार गरिरहेको थियो। एउटा विशाल कोलाहल बीचबाट बाटो बनाउँदै तिनीहरू हिँडिरहेका थिए। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो। केही बेरपछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो, छिनछिनमा घोच्ने झैँ। तिनीहरूले बडो कठिनाई साथ त्यसलाई फकाए, घर जानासाथ मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन, यो तिनीहरूलाई पक्का भएकाले यस्तो भनिदिएको थियो। सायद छोरो चाहिँ यसमा पक्का थिएन। तिनीहरूले काउली किने, आलु किने। लोग्नीले सम्झ्यो सागपातहरूमा धेरै भिटामिन हुन्छ, त्यसकारण पैसा भा बेलामा कमसेकम स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। तिनीहरूले साग किने। लिस्टमा तरकारीको उल्लेख थिएन। स्वास्नीलाई हतार भएर पो हो कि लेख्न कन्नु पर्ने भएर हो। स्वास्नी महाभारत राम्ररी पढ्थी, तर कण्ठ गरेर। स्वास्नी भन्दै जान्थी के तरकारी किन्ने, लोग्नी किन्दै जान्थ्यो। जाऊ अब त उचाल्नै नसकिने भयो यो झोला, लोग्नीले भन्यो, तर झोला पुरा भरेको चाहिँ थिएन। हुन सक्छ उसलाई गरौँ बढी लागेको होस्। अब तिनीहरू फर्किन थाल्छन्। स्वास्नीले त्यसै बखत भनी, एक फेर मासुतिर हेर्ने कि? भो नजाउँ, महँगो छ, लोग्नीले भन्यो। उही पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीकै लिन्छन्। होइन, त्यतैतिरबाट जाउँ जाउँ र यसो सोधौँ त भाउ। खसी काट्या हेर्न छोरो असाध्यै रमाउँछ क्या, उसले भनी। तिनीहरू त्यतैतिर लागे जता तिनीहरू एक एक महिना बिताएर जान्थे। छर छिमेकमा भने चाहिँ प्रचार गरिदिएका थिए, छोरो त पूर्वजन्मको वैष्णव रहेछ क्यार, मासु खानै मन गर्दैन, अनि ल्याउनु कसका लागि? तर यो कुरा होइन, मासु पकाएको दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रहु माछा नखाएको त वर्षौँ भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छ, छोरालाई अड्क्यो भने? कहाँ हुन्छ र रहु माछामा ज्यास्ती काँडा, महँगो हुन्छ नि त। एउटा ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रहु। स्वास्नी लोभी, कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग सोधी। 12 रुपियाँ किलो, अलिकति घटाइदिन्छु, लानुस्। यही एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। छोरो माछा देखेर रमायो, किन्नी अड्डी कस्न थाल्यो। कति छ यो माछा, तौल गर त, स्वास्नीले भनी। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईँलाई 10 रुपियाँ केजीको भाउमा गरिदिन्छु, 15 रुपियाँ दिनुहोस्, लानुहोस्। लोग्ने चाहिँ पनि अलि उत्सुक भयो र भन्यो, महँगो भयो, अलि कम गर न। 12 रुपियाँ केजीको माछा 10 रुपियाँ गरिदिएँ, तैपनि महँगो भन्नुहुन्छ, यहाँभन्दा कति कम गर्ने? आफूलाई नोक्सान परिसक्यो, हामीले पनि किनेर ल्याएर बेच्ने हो। यसैबाट दुई चार पैसा कमाएर पेट पाल्नुपर्छ। के गर्नु? माछावालाले लामो गन्थन गर्यो। 10 रुपियाँमा सबै देऊ न, स्वास्नीले भनी। माछा विक्रेताले एक फेरा टोकरीमा बाँकी रहेको त्यो ढाडे माछालाई हेऱ्यो र गम्यो। त्यसपछि भन्यो, भइगयो, 7 रुपियाँ केजी भयो, 10.5 रुपियाँ दिनुहोस्। लोग्नीले खल्ती छाम्यो। खल्तीबाट 5 रुपियाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यति सस्तो। उसले रहर र अभाव अनुभव गर्दै भन्यो, तिमी यहीँ बस, म हेर्छु चिनिया कोही भेट हुन्छ कि। उसले भर्खर श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरेरै त्यहाँ गयो। माछाको मात लागे झैँ भन्यो, ए कान्छा दाई, 5 गोटा रुपियाँ ल्याऊ त, भोलि दिम्ला। तर कान्छाले भन्यो, अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, अब सबै पैसा भर्खरै त्यसैलाई बुझाइसकेँ। उसले सोच्यो, हामी जस्ताले माग्दा झन् गौरव पो मान्नुपर्ने। त्यहाँबाट फर्केर ऊ माछा र स्वास्नी भएको ठाउँमा आयो। उसको अनुहार खस्केको थियो। त्यसमा यति सस्तो माछा लिन नपाएको तोड बाँकी थियो। यस्तो थाहा पाएको भए अघि अरू तरकारी नै किनिन्न थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ? अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ? स्वास्नीले भनी। उसले सम्झी शोभाको घर नजिकै छ र उसको केटाकेटीदेखि साथी हो। लोग्नीले अलिक अन्कनायो र माछातिर हेऱ्यो। त्यसपछि भन्यो, जाऊ न त, तर माछालाई भनेर नमाग्नु नि, औषधि किन्न पुगेन भन न। स्वास्नी लोग्नीको निर्देशनलाई सम्झिँदै गई र त्यतिन्जेल लोग्नी छोराको साथ माछा कुरिरह्यो। केही बेरपछि स्वास्नी फर्की। टाढैबाट उसले 5 रुपियाँको नोट देखाई, जुन देखेर लोग्नी पनि साँच्चीकै प्रसन्न भयो। माछा किनेर उसले हातमा झुन्ड्यायो र सपरिवार हिँड्यो। बच्चो पटक पटक बुबाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, छाड्थ्यो र खुसी हुन्थ्यो। डेरा पुगेर माछा तिनीहरूले उत्साहसाथ पकाए, तारे र झोल पारे। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भइसकेको थियो। त्योभन्दा बढी सस्तो माछा पाएको आनन्द जसलाई भोलि छर छिमेकमा गर्वसाथ बयान गर्न सकिन्थ्यो। सुत्नु अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै मिठो थियो, अविस्मरणीय। स्वास्नीले भनी, यो स्वाद अब एक महिनासम्म मुखैमा झुन्डिरहन्छ। लोग्नीले भन्यो, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ। त्यसो भए न माछा न मासु, बरु शोभाको 5 रुपियाँ भोलि नै तिरिदेऊ, लगेर राख्नुहुन्न। तिरिदेऊ, लगेर राख्नुहुन्न। तिर्ने कसरी नि? स्वास्नीले सोधी। लोग्नी निदाउँदा निदाउँदै भन्यो, कि ओखतीहरूलाई छुट्याएको खर्चबाट तिरिदेऊ कि कोही अरूसित पैँचो मागेर, तर यो पैसा चाहिँ अब अर्को तलब नआई तिरिन्न। यो छोटो कथा हामीले पढ्यौँ। स्वाद शीर्षकको यस कथामा एउटा गरिब परिवार अथवा महिनावारी सीमित तलबमा बाँच्ने एउटा परिवारको अभावका बीच आफ्ना विभिन्न इच्छा आकाङ्क्षाहरूलाई मार्नु परेको अवस्था र यो एक छाक मिठो मसिनो अथवा स्वादिलो खानेकुरा खानको लागि पनि उनीहरूलाई कति कठिन थियो भन्ने खालको एउटा गरिबी, विशेष गरी जागिरदारहरूको अथवा सामान्य तलब खाएर जीविका चलाउने व्यक्तिहरूको वास्तविक चित्र उतारिएको छ। र तत्कालीन समयमा जसरी उनले एउटा बजारलाई महँगी र महँगीको तुलनामा कारिन्दाहरू, कर्मचारीहरू, काम गर्ने श्रमजीवी वर्गले चाहिँ कम ज्याला पाउने खालको प्रसङ्ग उल्लेख गरेका छन् र समय क्रमसँगै आजको परिस्थिति पनि त्यस्तै छ। महँगी आकाशिएको छ। महँगीको तुलनामा काम गर्ने गरिखाने वर्गहरूले पाउने ज्याला, आम्दानी, हरेक कुरा कम भएको हुनाले जसरी यहाँ ध्रुवचन्द्र गौतमले एउटा तत्कालीन समाजको अथवा जुन बेला यो कथा लेखिएको थियो त्यो बेलाको समाजको वास्तविक चित्र उतारेका थिए, त्यही चित्र चाहिँ आजको समाजमा नै देखिन सकिन्छ। त्यसैले कथा, कविता, निबन्ध, सिर्जनाहरू भनेका एउटा समाजका सम्पत्ति हुन्। हामीले धेरै पहिला लेखिएका यस्ता सिर्जनाहरूबाट पनि त्यो बेलाका समाजहरू कस्ता थिए, त्यो बेलाको परम्परा कस्तो थियो भन्ने कुराहरू बुझ्न सक्छौँ। यही एउटा सुन्दर र यथार्थवादी, सामाजिक यथार्थवादी कथा स्वादको यो वाचन सँगसँगै आजको कक्षा यहीँ सकिन्छ। हस्त, नमस्कार।